Apostol,
You as रहेछ, ऊ रहेछ क्या।
apostles.
Apostles.
Hello everyone, नमस्ते सबैलाई। आज चाहिँ हामी साथीभाइसँग यसो हाम्रो जाने ठाउँ त्यो बेग्लै थियो, तर प्लान चेन्ज भएको छ किनकि मौसम पनि चेन्ज भएको छ। अनि आज कहाँ पुगिन्छ let's see. आज हामीलाई कहाँ लग्छ प्रकृतिले, आज पुरै प्रकृतिमा भर परै हिँड्दैछौँ हामी। अनि let's see where we are heading होइन, कहाँ पुगिन्छ। अनि गाडीमा सल्लाह गर्दै हामी जान्छौँ एन्ड तपाईँहरूलाई त्यहाँ पुगेपछि will be right there back with you होइन। अहिलेलाई चाहिँ सेवारो। हेलो गाइस, देखो ना देखो ना।
विशाललाई देखो न।
हेलो गाइस, देखो ना।
अनि के देखाउने
तेरो अनुभव के छ, के हुँदैछ आज?
हेलो हाई, म त गाडी चलाइरहेको छु, यहीँमा रमाइरहेको छु। म अगाडि रोड हेर्दै त्यही हो मेरो गर्ने मेरो दुई शब्द।
धेरै दिनु पनि भएन
On the way to Great Ocean Road.
Hello guys, आज चाहिँ हामी पफिङ बिल्ली जाँदैछौँ।
पफिङ बिल्ली जाएछौँ। पफिङ बिल्ली चाहिँ हामी क्यामेरा मिल्यो
4 घन्टा ड्राइभ हो,
लगभग यहाँबाट
भने चाहिँ हामी पफिङ बिल्लीमा देखाउँछौँ, त्यो मिल्दैन भन्थ्यो एउटाले, अनि मिलेन भने त अब देखाउन मिलेन।
ब्याट्री सकिन सक्छ।
अब गाइजहरूलाई चाहिँ अब सिक्रेट क्यामेराले मिल्यो भने ट्याक्क सिक्रेट क्यामेराबाट खिचेर सफर गरौँ ल।
हो
यहाँ चाहिँ यस्तै हो गाइज, आज चाहिँ बादल लाएर हल्का रमणीय अवस्था भएको छ।
एकदम आज घाम छैन अनि अलिक ग्लुमी ग्लुमी वेदर छ। मेरो स्वरले पनि अब थाहा पाइसक्नुभयो चिसो अलिक मौसम छ भनेर। त्यही हो।
आज हामीलाई स्विमिङको इन्भिटेसन आएको थियो, तर आज अलिक जाडोले गर्दा चाहिँ
उताको भन्दा
हामीले क्यान्सल गरिदिनु थियो चाहिँ।
टिकट ढुस भयो हाम्रो।
के गर्नु
अनि अब वेदरै राम्रो नराम्रो भए चाहिँ टिकटको के काम भनेर लोभिन हुँदैन भनेर हामीले टिकटै बलिदान दियौँ।
आज चाहिँ हामी पफिङ भिलेज जाँदैछौँ ट्रेनमा चढ्नलाई।
कारमा धेरै भयो, कारमा धेरै भएर अनि आज ट्रेनमा पनि चढौँ न त भनेर पफिङ बिल्लीको यात्रा छ हाम्रो।
कारमा थियो।
अब त्यो पनि अझै रमाइलो भइरहेछ भित्र। हाम्रो यो बाटो कस्तो रमाइलो क्या त, छेउमा टक्क रुखले चट्ट स्वागत गर्न बस्यो जस्तो होइन, ध्वजा माला लिएर एकदम रमाइलो भाइबमा छौँ हामी चाहिँ।
त भयो अब त।
गाइजहरू अहिले त हामी चट्ट अब हामी आइसक्यौँ समुद्रको छेउमा, हामी बिचमा छौँ अहिले चाहिँ होइन। हाम्रो दायाँ बायाँ दुइटैतिर समुद्र छ। अनि भाइले घुमाउँदैछन् तपाईँहरूलाई सर र गाडीभित्र पनि एक लट गइहालेछ होइन। बाटो यस्तो छ, सानो एउटा साँगुरो बाटो छ, 80 किलोमिटर पर आवरमा उडाइरहेछौँ हामी, भन्दा नि उडिरहेको हो। अनि यता साइडमा पनि उता देखाएतिर पनि हाम्रो चाहिँ तपाईँको छ भन्दा समुद्रै छ। अब ढाँटेको जस्तो लाग्छ होला, देखाइदियो त भाइ समुद्र हो नि, समुद्र त हो त्यो। अनि आज चाहिँ हामी अब यहाँ आएछौँ, गर्मी छ, समुद्रमा पौडिने भन्छन्, मैले चाहिँ त्यसो गर्नु हुँदैन है भनेको छु।
पौडी खेल्नु पऱ्यो नि त।
ए न हामी त सक्छौँ कि भनेर हेरौँ न त भनेर छ भाइको विचार।
के रहेछ यो चाहिँ?
अब यो गाना त सबैको फेभरेट गाना बजाइदिएको छु मैले तपाईँलाई, एकदम राम्रो गाना हो चाहिँ हाम्रो योगेश भाइको। यो त तपाईँको घाँसहरू हो होइन, जनावरलाई खान भनेर। अब तपाईँको सधैँ पानी सानी परेको बेला चाहिँ त्यो सुकेको घाँस खुवाउँछन्, अनि त्यही रोल बनाएर राखेको छ। म हो होइन, अहिले बोलिरहने मान्छे त मै हो।
दाइ बोल्नु भयो भने यहाँ शान्त हुन्छ।
जस्तै अनि बोल्नै पर्ने हुन्छ होइन, as a vlogger you need to talk. अनि तपाईँहरूलाई पनि त्यो एउटा प्रो टिप हो, भ्लगिङ गर्दै हुन्छ भने बोल्नु चाहिँ पर्छ।
ल गाइज, अब चाहिँ हामी होइन ग्रेट ओसन रोडको स्टार्टिङ पोइन्टमा आउँदै गइरहेको छौँ। एकदम क्लोज, अब 5 किलोमिटर यहाँबाट। दाइ कस्तो लागिरहेको छ हजुरलाई?
एकदम रमाइलो लाग्यो। हामी त्यो वाटर पार्क पनि गएर आएको, त्यहाँ चाहिँ भिडियो लिनै बिर्सेछौँ। अनि ग्रेट ओसन पनि जाउँ न त, हेरौँ नजिकै छौँ भनेर अनि ग्रेट ओसनतिर प्रस्थान गर्दैछौँ। एकदम रमाइलो अनुभव भइरहेछ। अनि निरजले खुब ड्राइभिङ दामी गरिरहेछन्, अनि अगाडि दुईजना जोडी छन्। त्यो चाहिँ रमाइलो भएको छ हामीलाई, जोक सोक सुनाउँदै होइन, यहाँसम्म आउँदा रमाइलो भएको छ नि त होइन। यात्रा त
अन्त अनि वाटर पार्कमा कस्तो भयो, रमाइलो चाहिँ के लाग्यो तपाईँलाई उहाँ?
वाटर पार्कमा मलाई त त्यो गुल्टिनेवाला अनि त्यो पानीमा जुन बसिरहने थियो नि, बसेर आनन्दले त्यो मजा आएको थियो बबालै। अब फेरि अर्कोचोटि चाहिँ भयो भने चाहिँ like will try to sneak our camera into है त होइन।
एकदम एकदम राम्रो। त्यहाँ चाहिँ हाम्रो चाहिँ क्यामेराहरू चाहिँ अलिकति त्यो
त्यो धेरै मान्छे भएर होइन, अनि अप्ठ्यारो हुन्छ भनेर पनि अब हामी चाहिँ
प्राइभेसी, मान्छेको प्राइभेसीहरू पनि हुन्छ। अन्त कस्तो आज अलिक जाडो मौसम भयो त हुँदाखेरि कस्तो लाग्यो त तपाईँलाई?
ठिकै छ, मौसममा हाम्रो हात हुँदैन होइन। अब आज भगवान्ले यही मौसम दिनुभयो, यही मौसममा अब हामी के गर्न सकिन्छ त्यही गर्न आँट्दैछौँ। जस्तै हामी अब ग्रेट ओसन रोड गयौँ नि त होइन, अब त्यो लेखिएको थियो, अझ मौसम यस्तै हो होइन, मौसमलाई के गर्न सकिँदैन, हामी मौसम अनुसार ढलिनेमा हो जस्तो मलाई लाग्छ है। मेरो आफ्नो व्यक्ति के भन्छ ब्रो, मेरो व्यक्तिगत धारणा चाहिँ त्यो रहेको छ, त्यो हो होइन।
एकदम सही हो। हाम्रो अगाडि चाहिँ निरज दाई, तपाईँलाई वाटर पार्क कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ। त्यो माथिबाट स्लाइड हान्न चाहिँ एकदम रमाइलो भएको थियो।
अनि अरू अरू के रमाइलो लाग्यो, त्यो मात्र हो?
अरू अनि त्यो अर्को के क्रेजी के भन्थ्यो नि तिमीले, के भन्थ्यौ, लेजी वाटर, त्यो पनि रमाइलो हुँदो रहेछ जे होस्।
लेजी वाटर भन्ने।
मलाई चाहिँ त्यो रमाइलो लाग्यो, त्यो दुइटा चाहिँ एकदम रमाइलो लाग्यो।
अब यता हाम्रो एकजना हुनुहुन्छ, उहाँ चाहिँ निदाउनु भएको चाहिँ के हो? उहाँ हजुरको नाम के भन्नुभएको थियो अरे बिर्सेँ। उहाँलाई खासै आफ्नो नेम त रिभिल नगरौँ भन्ने छ, उहाँलाई नबोल्ने जस्तो कुरा गर्दै हुन्छ। त्यो पनि एक दुईवटा शब्द राख्दिनँ नि त, अनुहार त उतै छ हजुरको, त्यो पनि त्यहीँबाट के हुन्छ, कस्तो लाग्यो, के भयो, कहाँ जाँदैछौँ, के हुँदैछ?
हामी ग्रेट ओसियन रोड जाँदैछौँ। अहिले चाहिँ the growth भन्ने ठाउँमा जाँदैछौँ क्यारे।
Okay, like she said we are going there होइन। अनि हाम्रो अब यहाँ हाम्रो आजको भ्लगर हाम्रो त हामी दुई भाइ छौँ। अनि तिमीलाई चाहिँ कस्तो लागिरहेछ यात्रा?
मलाई एकदम रमाइलो लागिरहेछ, निन्द्रा पनि लागिरहेछ, फेरि बाहिरको भ्यूले गर्दा निन्द्रा नै उठिरहेछ कि।
भाइले सजिलो होस् भन्नको लागि कालो चस्मा हालेर अनि सुत्दो रहेछ, त्यो नदेख्नु नथाहा पाउनु भनेर होइन। त्यो ह्याक तपाईँहरूलाई पनि भयो एउटा, सुत्नुपर्छ भने चाहिँ।
एकदम बाहिर निस्किँदा चाहिँ एकदम ट्याक्कै कालो चस्मा लगाएर निस्किनुहोस् होला होइन, एकदम।
अरूले पनि सुतेको छैन, केटोले चस्मा मात्र लाएर बसेको जस्तो पनि देखिन्छ होइन।
एकदम।
त्यो हो अहिलेलाई त्यो के गर्ने अब।
ल अहिले त्यही, अहिले चाहिँ हामी ट्याक्कै गेट स्टार्ट भइसकेको चाहिँ हामीले चाहिँ त्यहाँबाट ट्याक्कै भिडियो कन्टिन्यू गर्छौँ।
हो एकदम एकदम।
अहिले चाहिँ ल तपाईँहरूलाई नै ब्रेक। ओके।
है त, हस् नमस्ते। आइहाल्नु पर्ने। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई फेरि कार्यक्रममा होइन। अघि हामीले के भनेको थियौँ भन्दा हामी ग्रेट ओसन रोड जाँदैछौँ भन्दैछौँ, तर प्लान चेन्ज भएको छ। मौसमले हामीलाई किस हानिदिएको छ, त्यसैले किस हानेको अवस्थामा त हामीले आउनु परेको छ ग्रोटो। र अब हामीसँग को हुन्छ भन्दाखेरि बाहिर पछाडि एउटा भाइ छन्, ती भाइ पनि हामीसँगै हुन्। अब हामी अगाडितिर हेर्छौँ, अगाडि के के हुँदैछ भनेर।
हेलो गाइस, हामी चाहिँ एकदम यो काठले पुरा बाटो बनाइदिएको, त्यसमा हिँडिरहौँ लचक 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 हिँडिरहेको छ।
एकदम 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 हो, उसले भने जस्तै है, काठको सबै यहाँ व्यवस्था छ, एकदम बबाल छ।
जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ झिँगाको ऊ पनि खेती आज झिँगाको खेती रहेछ
झिँगा पनि आज भ्यू हेर्न आएको छ,
यहाँको चाहिँ आज हामीले समातेर यो चाहिँ होइन घर लगेर फ्राई गरेर
पुरै। ओए ओए कहाँ गयो त्यो मान्छे,
झिँगाले पनि आज भ्यू हेर्न आएको रहेछ। अनि हामीसँग एकजना उहाँ आउनु भएको छ, त्यो अगाडि हुनुहुन्छ अलिक धेरै, एउटा नेत्री।
कहाँ गयो भने यार,
अनि अब तपाईँहरूलाई देखाउँछौँ हामी के के हुँदैछ भनेर।
कस्तो हतार के डाइभ समुद्रमा डाइभ हान्न गयो हो?
अब यो चाहिँ रिभिलेसन हुँदैछ। हामी अहिले ग्रोटो भन्ने ठाउँमा आएको छौँ। अनि यो तपाईँले देख्न सक्नुहुन्छ समुद्र
ओ बेबी, त्यो किन चट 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 हिँड्यो भने? सँगै हिँडौँ न, हामी घुम्न आयो भने सँगै।
अगाडि अगाडि झगडा गरेर सुनिन्छ यहाँ फेरि गाइजहरू, झगडा नगरौँ।
कस्तो हतार हतार गरेर कहाँ जाने, डाइभ हान्न गयो हो कि मान्छे, हतार हतार गरेर हिँड्यो हौ। भाइ समुद्र कस्तो रहेछ त भाइ? तर लकी त लकी हो, सिधै यत्रो ग्रेट ओसियन हेर्न पायो भने।
ग्रेट ओसन रोड त ग्रोटो त कहाँ हेर्न पाउनु, यस्तो छ भ्यू। अहिले हामी ग्रोटोमा आएको छौँ। ग्रोटोमा झिँगाले ल्याङ गरेको छ सबलाई।
ल आऊ बे फर्काउ त।
This is हाम्रो चाहिँ फाइनल डेस्टिनेसन।
ल फाइनल एउटा ठाउँको फाइनल डेस्टिनेसन।
यसको लागि आएको हामी।
यत्रो सिँढी झरेर हामी यहाँ आइपुगेका छौँ।
ट्याक्क यस्तो हेर्नु होला बसेर
केही पाउनको लागि हामी यहाँ आएको थियौँ, अब हेर्दैछौँ। फ्रेमको लागि आएको छौँ, एउटा फ्रेम जाने हो भने के
ट्याक्क होइन। बादलहरू पनि एकदम राम्रो छ आज। मौसमले चाहिँ एकदम हामीलाई बिहान साथ नदिए नि अहिले चाहिँ दिँदैछ।
ए फोटो दामी आउँदैछ नि यहाँ, होइन?
यही हो आजको अपडेट भयो भने चाहिँ आज धेरै झिँगा लागेको छ। सबैजनाले मुखमा आफ्नो हम्किरहेको देखिसक्नुहुन्छ तपाईँहरूले नि।
फोटो हानिहाल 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 हानिहाल, मान्छेहरू आइहाल्छन् फेरि।
मेरो पनि कानमा पुरै भुइँ भुइँ छ भाइको ज्याकेट भर्ने। अनि मेन भनेको त स्पोटै हो होइन। यसको चाहिँ हामी जुम आउट गर्दा यस्तो देखिन्छ। त्यही हो, फोटो सेसन भइरहेछ। हाम्रो यात्रा त सकिसकेको छ। अनि भाइ तिमीलाई कस्तो लाग्यो समग्रमा ग्रोटो?
छैन, सकिया छैन,
प्लान चाहिँ फोटो खिच्ने थिएन हाम्रो चाहिँ, आज डाइभिङ गर्ने थियो, तर त्यो पनि अलिकति सक्सेस हुन चाहिँ पुगेन अहिले मौसमले गर्दाखेरि।
एकदम एकदम एकदम।
नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई स्विमिङ सुट लगाएर हामी चाहिँ डाइभिङ गरेर देखाउनेछौँ।
ओ my God,
त्यसको लागि एकदम रेडी भएर लाइक एन्ड सब्सक्राइब चाहिँ हानेर बस्नुहोस्।
गर्न नबिर्सिनु होला।
तपाईँहरूलाई एकदम हुन्छ नि, त्यसलाई के भन्ने,
तपाईँले धेरै सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो भने हामी त्यही अनुसारको मेटेरियल कन्टेन्ट आउँछ।
त्यही अनुसारको नयाँ नयाँ ठाउँको एक्सप्लोर हान्छौँ।
अझै अझै हामी एडभेन्चर थप्छौँ नयाँ ग्याजेट किनेर, होइन ब्रो?
हो एकदम हामीलाई मोटिभेट मिल्छ नि त अलिकति। अर्कोचोटि हामी स्विमिङ हान्दैछौँ, अर्कोचोटि हामी अन्डरग्राउन्ड वाटर जान्छौँ हामी।
हो त्यही त, अन्धकार त्यो त हाम्रो हुनु बाँकी नै छ।
सेकेन्ड हो
अनि निरज के छ, तिम्रो त माइकवाला मान्छे होइन, खोइ तिम्रो माइक?
मेरो त ठिक छ। हामी एउटा फर्स्टमा घुम्नुपर्ने ठाउँ भनेको हामी यहाँ आएको थियौँ, घुम्यौँ, तल गयौँ, त्यहाँनिर फोटो खिच्न एकदम भिड थियो। हामीले एक दुईवटा फोटो खिच्यौँ, तर हामीले भिडियोमा चाहिँ क्याप्चर गरेका छौँ त्यो कुराहरू, हामी तपाईँहरूलाई देखाउँला भिडियोमा।
ओके,
अनि अहिले हामी फर्किँदैछौँ एउटा यो ठाउँबाट, अब अर्को ठाउँ जाँदैछौँ हामी।
ग्रोटो भन्ने ठाउँ हो।
ग्रोटो भन्ने ठाउँ रहेछ यो चाहिँ। अब हामी चाहिँ कुनमा जान्छौँ नेक्स्ट, कुन हो नेक्स्ट?
हामी त the great Roshan ocean road
Great ocean, त्यहाँ जान्छौँ। त्यहाँ घुमेपछि हामी फेरि अर्को ठाउँ पनि जान्छौँ, त्यो पनि देखाउँछौँ हजुरहरूलाई।
हो एकदम।
त्यही छ, यस्तै छ।
ल त्यही हो आजलाई।
हेलिकप्टर माथि, हेलिकप्टर यहाँ ऊ पनि हुँदो रहेछ, हेलिकप्टरबाट सर घुम्न पनि मिल्दो रहेछ। हामी त्यो पनि गर्छौँ होला, गऱ्यौँ भने हजुरहरूलाई देखाउँछौँ।
झ्याप्प भोक लागिरहेको साथीलाई।
मलाई चाहिँ भोक लाग्यो। बिहानदेखि हामीले ब्रेकफास्ट गरेर त निस्केको, काहीँ के खानुपर्छ, हल्का भोक लागेको जस्तो भएको। सबैलाई भयो होला, तिमीलाई पनि भएको होइन? अलिअलि अलिअलि।
मलाई त ठिक ठिकै हो। अब यहाँ तपाईँको छातावाला रुख पनि देख्न सक्नुहुन्छ तपाईँ।
पानी पऱ्यो भने छैन।
ओत लाग्न पऱ्यो।
ल हामीले यही रुख देखाउनको लागि हजुरहरूको ठाउँमा आएको थियौँ।
खासै रुखमा विशेष
जस पानी पर्दा चाहिँ झ्याप्प बिचमा बस्यो
बिचमा बसेर
भाइको ठाउँमा आयो हामी चाहिँ।
पिरतीको छाता ओढ्ने ठाउँ रहेछ।
ए छाता ओढ्न आयौँ हामी यहाँ।
बढाइदियो नि दुईजनाले।
बेबी यहाँ चाहिँ तिम्रो फोटो खिचिरहेको ठाउँ हो?
एभ्री वान
ओ दामी छ यार यहाँ त।
हेलो भाइ, के छ हाल खबर?
ठिक छ दाइ,
कहाँ छौँ हामी? यो के हो
हामी चाहिँ अहिले हामी गोरुटोबाट भर्खर फर्केर अब नयाँ ठाउँमा, त्यो चाहिँ अब ठाउँको नाम चाहिँ अब त्यहाँ गएर एक्सप्लोर गरौँ न होइन।
कुन हो यो ठाउँको नाम? बेबी ठाउँको नाम के हो?
ठाउँको? उहाँलाई थाहा छ। हजुर नाम के रे भनिदिनुहोस्।
Archway, archway, archway.
archway
लो लो
ओ त्यहाँ आर्चवे छ यार।
हामीले पनि त्यही त पढ्यो हो जोर्ज।
जोड छ क्या।
ओके, हामी चाहिँ जर्ज आएको छौँ होइन, तर यहाँ चाहिँ यो चिन अब यिनीहरू अगाडि के भन्नु,
जोड जाखा ल जोड। मान्छे मान्छे छन्, मान्छे मान्छे छन्
यस ओसन रोडै हो यो।
उसै नै हो।
यिनीहरू अहिले होइन,
हामी चाहिँ अब बिचमा जान्छौँ, सकेसम्म तपाईँहरूलाई एकदम क्लोज भ्यू देखाउनलाई। Let's see होइन, अनि त्यसपछि तपाईँहरू चाहिँ एकछिन भिडियोमै रहनु होला।
प्लिज होइन त, कतै नजानु होला। अनि एकदम रमाइलो हुँदैछ होइन। अगाडि हामी के के हुँदैछ त सब देखाउँछु, किनकि म आइसकेको अनि अगाडिको हाम्रो पात्र पनि आइसक्नु भएको छ, उहाँलाई थाहा छ कति रमाइलो ठाउँ छ भनेर। अनि एकदम बवाल ठाउँ भएकोले स्टे तपाईँले हामी त्यो ब्युटी देखाउँदैछौँ लास्टमा कस्तो हुँदो रहेछ यो बवाल ठाउँ हो यो चाहिँ। मस्ट भिजिट ठाउँ मेलबोर्न होइन, भिक्टोरियाकै त्यस्तो ठाउँमा हो।
एकदम
अस्ट्रेलिया आएर यहाँ आउनु भएको छैन भने चाहिँ गयो, बरु तपाईँ उता नजानु त्यो सिडनीको त्यो ठाउँमा, कुन ठाउँ अरे त्यो ब्रो?
तर यहाँ आउनु, तर यहाँ आउनु। सिडनीको के ओपेरा हाउस
ओपेरा हाउस नजाँदा हुन्छ, तर यो ठाउँ चाहिँ आउनै पर्ने हुन्छ।
मिस गर्नै हुँदैन।
यो त्यस्तो डेन्जर ठाउँ हो यो चाहिँ, होइन त?
मस्ट कम ठाउँ।
मैले गलत त भनिनँ नि भाइ।
बन्द होला, ऊ त्यहाँ होला तिम्रो भनेको।
हो दाइ, एकदम हो दाइ, मलाई यहीँबाट फिल भइसकेको छ होइन, यहाँको हावाले समेत टेस्ट दिइसकेको हो यहाँको ब्युटीको।
अँ त्यो उसले भनिरहेको थियो त,
अहिले यहाँको ठाउँमा चाहिँ अलिक माखाले चाहिँ अलिकति ऱ्याक हान्दो रहेछ,
ओए गाइडले भनिरहेको थियो
त्यो
त्यही भएर
त्यताबाट तैँले के गर्न खोज्छौ भनेर त।
साँघुरो ठाउँ थियो नि त,
ऊ त्यो जस्तो तिम्रो
यहाँ चाहिँ अहिले यहीँ हावाले नै कस्तो फिल भइसक्यो रमणी।
खुल्ला हेलिकप्टर उडिरहेको छन् यहाँ।
उडिरहेको उसको
अनि तपाईँहरूलाई चाहिँ आज हामी हेलिकप्टरमा चढेर देखाउँछौँ, हामीसँग समय रह्यो भने चाहिँ। Let's see.
के पाएन।
Let's see के हुन्छ, अब बजेटमा नि कस्तो छ भन्ने हो।
बजेटमा हामी खै बुक गरे होइन हामीले
तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो क्या, हामीलाई हेलिकप्टर उडाउनु पऱ्यो।
हेलिकप्टर
हामी अलिकति डाउटमा छौँ, यहाँ बन्द छ कि भनेर मान्छेहरू फर्किरहेको जस्तो लागिरहेछ
घुमेर फर्केको होला
होइन। कि फर्किरहन्, फर्किन त उहाँसम्म छन्।
जस्तो लाग्छ है मलाई।
जाउँ कहाँसम्म पुगिन्छ हेरौँ।
त्यहाँबाट
हामी सबै देखाउँछ, पल पलको तपाईँलाई
खबर दिइरहेको छौँ।
अपडेट पल पल दिन्छ, अपडेट दिन्छौँ, पल पलको अपडेट दिन्छौँ।
खबर हामी भोलि बन्द छ भने हामी राति बसेर हो भने भोलि गएर पनि देखाउँछौँ। हाम्रो त्यति त्याग तपस्या छ यो तपाईँहरूलाई देखाउनको लागि। त्यसैले please love us, subscribe us, like us, comment us, होइन?
Everything, do everything.
त्यही हो, आज हामी हेलिकप्टर पनि चढ्ने भनेर हामीले बुक गर्नु लाग्यो, अलिकति प्याक धेरै टुरिस्ट भएर अलिक प्याक भएर चाहिँ आज not for टुडे.
Not for today भन्दैन, आज
अर्को भिडियो चाहिँ पक्कै पनि तपाईँहरूले सेयर गर्नुभयो भने चाहिँ, सब्सक्राइब गर्नुभयो भने चाहिँ हामी स्योर चढ्छौँ।
फेरि आइपऱ्यो त्यही लङ ड्राइभ।
अब त्यहाँ गएर हामीले कन्भिन्स गर्ने हो, अब उनीहरूले चाहिँ अब होइन के गर्छ।
उनीहरूमै भर पर्छ त्यो होइन। हाम्रो त्यो जो भरसक एकदम प्रयास हुन्छ, एकदम एकदम नाइस सेट भाइले जस थाहा छ नि। तपाईँहरूलाई यहाँ देखाउँछौँ हामी कहाँ जाँदैछौँ भनेर। टुर एपोस्टल भन्छ, अब यहाँ दुईवटा एपोस्ट छ हो कि के हो यो,
ल
यहाँ दुईवटा जस्तो लाग्यो।
कस्तो छ भ्यू। ओ भाइको क्यामेरा वर्क हुन्छ होला,
एकदम
तिम्रो मोबाइल खै
यही हो अहिलेलाई होइन।
त्यही हो। यहाँ सिगल पनि उडिरहेछ। अब सिगलले पनि यहाँको रमणीय वातावरण फिल गरेर उडिरहेको होला।
मुनि जाने बाटो चाहिँ कता हो?
यहाँ त झिँगा चाहिँ रहेछ,
यहाँ मुनि त होइन नि त,
झिँगा चाहिँ रहेछ यहाँ।
त्यो यहीँ मुनि गएको म।
हो एकदम,
यहीँ त फोटो त नि
हावाले अलिक कम भयो होइन त।
एकदम
भाइलाई के ह्यान्डओभर गर्छु
उताबाट हो कि?
ह्यान्डओभरलाई हुन्छ एकदम।
ल। अब भाइले पनि यसो फोटो खिच्छ हल्का, अनि let's see Niraj, how's the feeling?
हामीले यहाँ चाहिँ दुईवटा देख्यौँ, अब 12वटामा 10वटा बाँकी छ, दुईवटा यहाँ छ। अब 10वटाको खोजी नीतिमा छौँ हामी।
Oh nice, we will investigate on.
यो चाहिँ यो 12वटा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भोल्क्यानो जाँदाखेरि इरप्सन भएको यो सानो हिल जस्तो त्यो रहेछ।
Okay,
बुझ्दैछौँ हामी के छ भन्ने कुरो।
पाइयो होइन।
इरप्सन इरप्सन इरप्सन
भोल्क्यानिक
भोल्क्यानिक
इरप्सनै भन्छ है।
इरोजन, इरप्सन इरोजन, इरोजन इरोजन, EROSION
इरोजन भनेको
erosion भन्दा सोइल इरोजन भन्यो ब्रो।
erosion भनेको सोइल इरोजन।
यो चाहिँ हल्का ठट्टा ह्युमर ला।
अनि इरोजन भनेको अलिकति बढ्यो होला नि त्यो, माटो
सोल्टीले
इरोजन होइन, त्यो इरोजन होइन टाइम अनुसार
माटो जम्मा भएर, माटो जम्मा भएर होला नि।
निरजले यसरी कन्टेन्ट ल्याइरहेको हुन्छ। होस्, we are so happy होइन to have Niraj.
ल जाउँ, let's go.
अब यहाँ हाम्रो बहिनीहरूले पनि जानुहोस्। अब यहाँ चाहिँ तपाईँको निरज
किन त्यहाँ बसाइदिनु कि दुईजना? ऊ हो
अरू हेर्दैछौँ के के छ भनेर। फोटो खिच्ने ठाउँ अरू पनि धेरै छ, अनि
यार, यो मुनि जाने बाटो बन्द भयो।
त्यही हो होइन त।
हो एकदम।
त्यही छ भाइ थप्नु यसमा।
एकदम हो। हामीले चाहिँ यहाँ ड्रोन उडाउनु भनेर चाहिँ हामीले अलिकति प्राविधिकहरूसँग कुरा गरेको। यहाँ चाहिँ अलिकति ड्रोन उडाउनु चाहिँ समस्या हुँदो रहेछ। यहाँ सिगलहरू अलिक ठोक्किने जस्तो अब चराहरूको चाहिँ बासी छैन भएको भएर
प्लस हेलिकप्टर पनि उडिरहेको हुन्छ,
कि त म गाडीबाट ड्रोन झिकेर ल्याउँ त, एकचोटि ट्राई हानिदिनु त।
हेलिकप्टर पनि उडिरहेको, उसलाई नि अलिक ट्राई
मिल्दैन अरे, हेलिकप्टर उडाइरहेको छ अरे।
मिल्दैन ल, अर्को ठाउँमा हान्नु होला नि त ड्रोन सट।
हेलिकप्टरलाई
हाम्रो महाशयले गाली गर्दै हुनुहुन्छ सोल्टालाई।
त्यही ड्रोन सर्ट चाहिँ अर्कोचोटि हामी चाहिँ अब अलिकति पहिल्यै बुकिङ गर्नु पर्दो रहेछ, त्यसले गर्दा अलिकति समस्या भयो। अब फाइनै $1000 भयो भने त अब फेरि अर्को ड्रोनै आउने भयो होइन, त्यसले गर्दाखेरि
$1000मा त हामी 10वटा हेलिकप्टर चढ्न पाउँछौँ हो।
अनि हेलिकप्टरै चढेर देखाउँछौँ नि, ड्रोन सर्ट भन्दा त होइन।
एउटै त हो नि होइन?
एउटा ड्रोनको लोभले अब 50वटा ड्रोन आउँछ लाउँदा।
अनि त्यही हो। ल ठिक छ, यति भयो चाहिँ।
छैन यार।
ल
विन्ड ब्लोन स्प्रे रहेछ नि त, हावाले रहेछ नि त यस्तो।
ए अँ त्यो धक्काले।
त्यो हावाले रहेछ नि त दाइ, हावाले भएर रहेछ, हावाले हान्दा हान्दा हान्दा।
ए हो र?
अब चाहिँ हामी यहाँ यो लोक आर्ट चर्च भन्ने ठाउँमा रहेछ, अनि त्यही ठाउँमा छौँ। यसको भ्यू त्यस्तो रहेछ
टु सर्भाइभर नि के हो?
होइन। अनि तत्काल त यहाँ समस्या आएर बन्द गरेर रहेछ, तल जान पाइन्थ्यो, अनि आज नपाइने भयो यो अपडेट चाहिँ।
ए ऊ सिप न ऊ भएको रहेछ नि त, डुबेको रहेछ नि त यहाँ विशाल सिप।
झराउन पाइन्छ,
हामी झरेको देखेन, को त झर होला।
म त्यही राख्दै
ल गाइस, अब चाहिँ हामी यो 12 एपोस्टल्स आयो होइन फाइनल्ली।
Finally here guys.
So हामी चाहिँ अहिले हेलिकप्टरको लागि हामी चाहिँ त्यहाँ हामी गर्न गएको थियौँ।
होइन नि
Apple store,
युएन रहेछ, ऊ रहेछ क्या।
Apostles.
Apostles
देखाइदिइहाल्यो यहाँ गाइजहरूले फ्रेम देखाइदिनु
Google guys, Google guys, Google.
फ्रेमलाई यहाँ ट्याक्क लगाएर
बिहाइन्ड you होइन,
यो चाहिँ हाम्रो अन्डरग्राउन्ड नागढुङ्गाको।
नागढुङ्गाको
त्यो गाइज, अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ हामी डाइभिङ गर्न सक्छौँ होइन। हामीसँग हामी यहाँको आधिकारिकसँग नि कुरा भइसक्यो आधी घन्टाको लागि। हाम्रो गियरहरू चाहिँ आउँदैछ मेलबर्नबाट।
सर्फिङ स्टफहरू
अब like अब हाफ एन आवरमा चाहिँ यहाँ आइपुग्छ।
What's happening, Maya?
त्यसो तपाईँहरूलाई चाहिँ हामी डाइभिङ गरेर देखाउँछौँ आज। त्यसको लागि चाहिँ हाम्रो भिडियोमा चाहिँ हेरेर बसिरहनु होला। भन्दै अरू के भन्नु छ?
एकदम एकदम हामी तपाईँलाई एकदम ग्लु गरेर राख्छौँ, किनकि हामीसँग धेरै छ अझै कन्टेन्टहरू आउने होइन, हाम्रो एडभेन्चरहरू जोर्नी हेर्दै। अनि हाम्रो त्यो मेलबोर्नबाट सामान आइरहेको छ हाम्रो सर्फिङको। अनि अब टाइममा आइपुग्यो भने why not तपाईँहरूलाई देखाइहाल्छौँ कसरी गरिन्छ के हो भनेर सामानहरू पनि।
त्यही हो, हामीले अघि भने होइन, हामी ड्रोन उडाउन चाहिँ यस्तो रहेछ कि यो ड्रोन चाहिँ यहाँ यस्तो रहेछ, यो ड्रोन चाहिँ उडाउन नपाइँदो रहेछ। त्यही भएर चाहिँ यो नो ड्रोन चाहिँ हेलिकप्टर उड्ने भएर रहेछ। त्यही भएर गाइस तपाईँहरूलाई चाहिँ हाम्रो अप्पर भ्यू भन्छ कि भन्छ त्यसलाई दाइ, माथिबाट ड्रोनबाट देखाउनलाई।
कुन चाहिँ टप भ्यू
हाम्रो टप भ्यू चाहिँ तपाईँहरूलाई देखाउन पाइएन, त्यसको लागि चाहिँ हामी हेलिकप्टर चढेरै देखाउनेछौँ तपाईँहरूलाई।
एकदम एकदम रातो हेलिकप्टर हो नि त,
होइन दाइ? रात निकरको सेतो चढ्ने।
रातोमै चलाउनु न, रातो इनर्जेटिक हो नि त, रेड कलर भने त इनर्जीको साइन हो नि त, इनर्जी लिएर छिर्दै।
ल ठिक छ। छिमेकीहरू चाहिँ हाम्रो नेबरहुड होइन, उहाँहरूलाई भेटेर पनि यस्तो अब नेपालतिर गएको जस्तो फिल भयो नि त दाइ।
हामी छेउछाउै छौँ, किन भेट्ने नै दुइटै हो, हाम्रो छिमेकी नै भेटिन्छ नि त है।
मुस्ताङ जस्तो फिल आउनु थाल्यो कि यिनीहरूलाई देखेपछि। अस्ति हामी म अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ हाम्रो त्यहाँको भिडियोहरू चाहिँ एकदम अलि नराम्रो आएको भएर चाहिँ त्यसको त्यो भिडियो चाहिँ हामीले राख्न पाएनौँ।
सेम सेम सेम।
त्यसको लागि चाहिँ एकदमै क्षमा के भन्छ, एकदम एकदम गाह्रो भयो नि त, अनि बाइक पनि बिग्रिहाल्यो।
के त्यतिखेर मौसमले साथ दिएको थिएन नि त हामीलाई, भ्यू नै आएन अलिक, बाइकले पनि ल्याङ गरेको थियो। अब अर्कोचोटि त राम्रो खालको अन्त म त्यो मुस्ताङको अर्को क्या होइन, त्यो अफरोड कुदाउने छ नि त्यो ट्रिपको लागि, त्यही लिएर जानु पर्ला।
हो एकदम दामी डट बाइक भन्नु होइन। अब हाम्रो चाहिँ त्यो डट बाइकहरू चाहिँ पनि रेडी भइसक्यो एकदम।
एक्ज्याक्टली। अब यहाँ खजाना देखाउँछु तपाईँहरूलाई हामी,
अब चाहिँ हामी ठ्याक्कै 12 एपोस्टल्स चाहिँ आइसक्यो। अब तपाईँहरूलाई चाहिँ ल ब्याक क्यामेरा गरेर ओहो यस्तो दामी छ यार।
खजाना देखाउने कहाँ हो त? त्यस्तै यहाँबाट
तपाईँहरूलाई यस्तरी क्यामेरा भ्यू यस्तो स्याट्ट गरेर यही हो 12 एपोस्टल्स, यस्तो राम्रो बिच छ।
ब्याकेट
हाम्रो साथीहरूले पर आइसक्नु भएको रहेछ पछाडि,
हामी तिमीहरूको पछाडि पछाडि थियौँ, तिमीहरू कुरा काटिरहेको थियो हाम्रो।
कुदेर राख्छौँ हामी कन्टिन्यू के गफ गर्नु। ब्रोलाई चाहिँ कहाँ आयो जस्तो लाग्यो, अहिले पनि यो पनि तोरी हो भन्छ
त्यसरी होइन
त्यही त नि,
कस्तो यस्तो राम्रो छ त यार।
होइन।
कसरी बिच भनेर लेखिरहेको थियो।
हेलो, अब हामी चाहिँ यहाँ चट्ट आइसकेको छौँ 12 एपोस्टल।
त्यही त लुकआउट हो।
अनि अब भ्यू चाहिँ तपाईँको यस्तो छ होइन, यता चाहिँ तपाईँलाई यसो जुम गर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यही हो, अलिक भिडभाड पनि राम्रै छ आज।
ए
ल भाइ, welcome to the vlog. के छ, कस्तो लाग्यो तिमीलाई?
ए एकदम दामी हो क्या, दामी।
एकदम दामी लाग्यो दाइ। त्यो हुन्छ नि व्याख्या गर्नै सक्दैन, शब्दै आइरहेको छैन कि मलाई मनबाट।
स्पिचलेस,
स्पिचलेस भयो।
एकदमै स्पेस worth it भयो।
वर्थ it, आएको वर्थ it भयो।
अहिलेसम्म हामीलाई उताबाट आउँदासम्म चाहिँ अलिकति के हो के हो भन्दा पनि ठिकै त ठिकै थियो, तर मलाई त ठिकै लागेको थियो होइन।
के हो के हो?
फर्स्ट टाइम त नभनौँ होइन, यहाँ चाहिँ फर्स्ट टाइम आयो नि त।
के
समुद्र चाहिँ म पहिला पहिला डाइभ गर्दाखेरि त अब एक्सपिरियन्स त छ, त्यही पनि।
एकदम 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 न्युजिल्यान्डमा
ए बिर्स्यो त न्युजिल्यान्डमा।
न्युजिल्यान्ड अस्ति हामी न्युजिल्यान्ड जाँदाखेरि त, अस्ति हामी जनवरी हामी न्यु इयरमा न्युजिल्यान्ड जाँदाखेरिको त्यो भयो।
ए तिम्रो किवी साथीहरू उतैको हो साथीहरू पनि छ नि त न्युजिल्यान्डको।
ए अँ।
शोभना, तिमीलाई के भन्नु छ?
कस्तो लाग्यो तिमीलाई?
ब्रो, माइक ब्रो यार। शोभना।
ट्राभल गरेको वर्थ it छ।
2 घन्टा।
2 घन्टा।
तर हामीले जे गर्छौँ,
तर हामीले जे सोचेर आएको थियौँ त्यो गर्न चाहिँ पाएनौँ।
हिँडेर पानी छुने
तर ठिकै छ, अर्कोचोटि आउँला।
थोरै गुनासो छ। अब गुनासो के हो भन्दाखेरि तल त्यहाँ भुइँमा टेक्न पाएनौँ हामीले, किनकि सबै अहिले रेस्ट्रिक्ट गराएर रहेछ। अघिल्लोचोटि आउँदा चाहिँ यस्तो सबैतिर जान पाइन्थ्यो, अहिले चाहिँ अलिक छैन।
यो यो जान पाएन।